4 वर्षभित्र करिब 97 हजार सेनाले प्रयोग गर्दै आएको इन्सास र एसएलआर राइफल विस्थापित गर्ने गरी सेनाले नयाँ हतियार खरिद गर्न लागेको छ। संगठनलाई समयानुकूल आधुनिकीकरण गर्दै लैजाने योजना बमोजिम नै एम–सिक्सिटिन राइफल किन्न लागि सेनाले जनाएको हो। अहिलेका हतियार दोस्रो युद्धकालीन भएकाले नयाँ किन्न लागि भनिए पनि सेनाले संख्याको भने किटान गरेको छैन। पहिलो चरणमा 10,000 थान किन्ने बताइएको छ।
कुनै पनि देशमा देशको आवश्यकता अनुसार सेनालाई मोडर्नाइजेसन, आधुनिकरण गर्दै लग्ने चाहिँ एउटा प्रक्रिया अनुसार हतियार पनि सोही किसिमको नयाँ नयाँ हतियारहरू अर्थात् इफेक्टिभ भन्छौँ नि, असरदार हतियारहरू चाहिँ किन्नु स्वाभाविकै हो यो। र यो चाहिँ कस्तो भनेदेखि नेपाली सेनाले किन्ने भन्दा पनि नेपाली सेनाको आवश्यकतालाई हेरेर सरकारले किन्ने हो।
यी हतियार G2G प्रक्रिया अन्तर्गत अमेरिकाबाट ल्याइनेछ। भारतले सैन्य सहायतामा स्पष्ट नीति नलिएपछि नेपालले तेस्रो मुलुकसँग G2G प्रक्रियाबाट हतियार खरिद गर्न लागेको हो। हतियार खरिदका लागि ६ अर्ब ९० करोड माथिको रकम खर्च हुनेछ। व्यक्तिगत भन्दै नखुलाइएको हतियारका लागि ३ अर्ब ४५ करोड ४ लाख र एम–सिक्सटिनका लागि २ अर्ब १९ करोड ४१ लाख विनियोजन गरिएको हो। हतियार खरिद दुई देशको सरकारी स्तरमा टुङ्गो लाग्ने भएकाले सरकारले प्रक्रिया अगाडि बढाएको सेनाले जनाएको छ।
मोड अफ पेमेन्ट भन्छ नि, भुक्तानी दिँदाखेरि चाहिँ हाम्रो देशको आफ्नै चाहिँ सिस्टम प्रणाली हुन्छ। जस्तो हामीले चाहिँ पहिला सुरुमा दिन्छौँ, त्यसपछि बिचमा दिन्छौँ र फाइनल पेमेन्ट हुन्छ। तर उहाँहरूले चाहिँ त्यो 100% पेमेन्ट त्यो पहिला गर्नु भन्ने चाहिँ भएको कारणले केही रोकिएको मात्रै हो। होइन भने हतियार किन्ने प्रक्रिया मैले यहाँ भने नि यहाँलाई देशको आधुनिकरणको लागि, सेनाको आधुनिकरणको लागि, सेनाको आवश्यकता अनुसार सेनाले भन्दा पनि यो राष्ट्रले किन्ने हो।
२०६१ सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार अपदस्थ गरेपछि भारत, अमेरिका लगायत मुलुकले नेपाललाई उपलब्ध गराउँदै आएको सैन्य सहायता रोक्का गरेका थिए। त्यसपछिका अस्थिर सरकार र खरिद प्रक्रियामा बिचौलियाको चलखेलपछि सेनाले अत्याधुनिक हतियार खरिद गरेको थिएन। क्यामेरामा कान्छु डंगोलका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।